नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टबाट एउटा क्वेसन सल्भ गर्न गइरहेको छु। मैले एउटा क्वेसन लिएको छु, TU 79 board इक्जाममा आएको क्वेसनलाई सल्भ गर्न गइरहेको छु। लङ क्वेसन हो यो। यसको टपिक छ प्रोभिजन फर डेप्रिसिएसन भन्ने। लगभग 8 मार्क्सको यहाँ चाहिँ क्वेसन आएको छ। एउटा 15 मार्क्स क्वेसनमा दुईटा क्वेसन जोडिएको छ एरबी। हामीले अहिले क्वेसन चाहिँ नम्बर ए हेर्छौँ डेप्रिसिएसनको बारेमा। अब ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टमा डेप्रिसिएसनलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने सवालमा केही रुलहरू हुन्छन्, हामी त्यो रुलहरू जान्न जरुरी छ। यसमा पहिला ब्लकहरू हुन्छन्, ब्लक ए, बी, सी, डी र ई ब्लक हुन्छ। प्रत्येकको डेप्रिसिएसन रेटहरू फरक फरक हुन्छ। ए को लागि 5% हुन्छ, बीको लागि 25% हुन्छ, सीको लागि 20% हुन्छ, डीको लागि 15% हुन्छ र ई भनेको इन्ट्यान्जिबल एसेट्स हो। इन्ट्यान्जिबल एसेट्सको चाहिँ लाइफको आधारमा हामी डिभाइड गरेर त्यसको एनुअल डेप्रिसिएसन निकालेर हिसाब गर्छौँ, एउटा कुरा। दोस्रो, यसको एब्जर्ब र अनएब्जर्ब भन्ने हुन्छ। एब्जर्ब भने कति राख्न मिल्ने, अनएब्जर्ब भने कति राख्न नमिल्ने भन्न खोजेको। त्यो कहिले किनेकोले फरक पार्छ। जस्तै कुनै एउटा इक्विपमेन्ट चाहिँ अथवा मेसिन जे भनौँ, किने कहिले छ, पुससम्म, साउनदेखि पुससम्म किनेको छ भने 3/3 एब्जर्बमा राखिन्छ, 1/3 सरी निल अनएब्जर्बमा राखिन्छ, राखिँदैन नि, अनएब्जर्ब भनौँ न। अनि माघदेखि चैतसम्म किनेकोमा 2/3 एब्जर्बमा राखिन्छ, 1/3 अनएब्जर्बमा राखिन्छ। अनि वैशाखदेखि असारसम्म किनेको छ भने 1/3 एब्जर्बमा, 2/3 अनएब्जर्बमा राखिन्छ है, यसरी हुन्छ। त्योभन्दा बाहेक ब्लक एमा के पर्छ? बिल्डिङ ब्रिजहरू ब्लक एमा, ब्लक बीमा कम्प्युटर फर्निचरहरू, ब्लक सीमा अल टाइप्स अफ भेहिकलहरू, अनि ब्लक डीमा प्लान्ट मसिनरी इक्विपमेन्टहरू पर्छ। ब्लक ईमा चाहिँ इन्ट्यान्जिबल चाहिँ प्याटेन्ट राइट, कपिराइट, अब कम्प्युटर सफ्टवेयरहरू, अपरेटिङ सिस्टमहरू पर्छन् है। यसको बारेमा थाहा पाउनुपर्ने हुन्छ। अनि कति कति यस्ता पनि हुन्छन्, 1/3, 1/3 एक्स्ट्रा डेप्रिसिएसन लाग्छ। कसको लागि भन्दाखेरि चाहिँ स्पेसल इन्डस्ट्रीलाई चाहिँ entity wholly engage in operating a special industry एउटा, दोस्रो an entity involve in operation of a tram or trolley बसहरू, यस्तोमा चाहिँ 1/3 एक्स्ट्रा डेप्रिसिएसन चार्ज पनि गर्न मिल्छ। यी सामान्य प्रोभिजनहरू बुझे पछाडि हामी न्युमेरिकल गर्न सक्छौँ। अर्को एउटा पनि छ, त्यो भनेको रिपेयर र मेन्टेनेन्स कुरा हुन्छ। हामी रिपेयर मेन्टेनेन्सको जहिले पनि डेप्रिसिएसन बेसको 7% निकाल्ने अनि दिएकोसँग कम्पेयर गरेर हेर्ने, कम्पेयर गर्दा घटी बढी भयो भने नेक्स्ट इयरमा चाहिँ हामी लगेर क्यापिटलाइज गर्न सक्छौँ। त्यो पनि पहिलो वर्ष परेन, सेकेन्ड अर्को ओपनिङमा गएर क्यापिटलाइज हुन्छ है। त्यसो कुरा चाहिँ त्यो कुरा अहिले पछाडि आयो भने भनौँला फेरि आएर म। अब अहिले एकपटक क्वेसन हेरौँ। The following are the details of fixed asset of XYZ company. Beginning दियो, सी र डी छ ब्लक है अहिले है। 5 lakh 5 lakh opening WDV। Opening WDV भने के हो? रिटर्न डाउन भ्यालु भन्छ, घट्दै आएको मूल्य। The company has purchase a new plant and machinery as on 10th Jestha Rs 6 lakh। 6 लाखमा किनेको रहेछ। 6 लाखमा किने पछाडि किने कहिले रहेछ हेर्नु है, ज्येष्ठमा किनेको छ। ज्येष्ठमा किनेपछि कति एब्जर्ब हुन्छ तपाईँलाई थाहा छ नि, मैले अहिले भनिसकेको थिएँ। ज्येष्ठमा किने पछाडि 1/3 मात्रै एब्जर्ब हुन्छ है। अर्को, the company has also purchase two second hand Maruti car, दुईवटा किन्यो अरे, on 1st Ashwin worth Rs 3 lakh each। एउटाको 3 लाख, दुईवटा कति भयो? 6 लाख भयो। कहिले किनेको रहेछ? फर्स्ट अश्विन, अश्विन भनेको असोज, असोजमा किनेको 3/3 नै एब्जर्ब हुन्छ, 6 लाखको 6 लाखै राख्नुपर्छ है। अर्को रिपेयर मेन्टेनेन्सको कुरा आएको रहेछ। ब्लक डीको लागि 1 लाख रहेछ, ब्लक सीको लागि 60,000। पछि हामी आवश्यक पऱ्यो नेक्स्ट इयरको ओपनिङ डब्लुडिबी निकाल्नु पऱ्यो भने हामी हेरौँला। अब अहिले यहाँ क्वेसन अनुसार चाहिँ त्यो निकाल्न जानुपर्ने छैन। During the year company has sold part of plant and machinery having book value 90,000 for Rs 1 lakh। 90,000 पर्ने कतिमा बेच्यो अरे? 1 लाखमा बेच्यो भनेको छ। अब यसलाई भन्छ हामी बुक सेल्भेज भ्यालु र क्यास सेल्भेज भ्यालु भन्ने हुन्छ, बिएसबी र सिएसबी। अब बिएसबी चाहिँ 90,000 भयो, सिएसबी चाहिँ कति भयो भन्दाखेरि 1 लाख भयो। रिक्वायर अलोएबल डेप्रिसिएसन एउटा, B value of fix asset at the end of the fiscal year भनेर 2 + 6, एकदम सजिलो क्वेसन, 8 मार्क्सको आउँछ। हेर्नु त।
हामी यसलाई न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ। मैले यो क्वेसनलाई यसरी सल्भ गरिरहेको छु। TU 79, calculation of depreciation of fixed asset of XYZ company, heading लेखेँ। पर्टिकुलर्स, ब्लक सी र ब्लक डी। सबभन्दा पहिला बिगिनिङ डब्लुडिबी राख्ने। बिगिनिङ कति छ? ब्लक सीको 5 लाख, ब्लक डीको पनि 5 लाख। अब मैले अगाडि भनेअनुसार एब्जर्ब राख्ने। प्लान्ट 6 लाखको 1/3 ज्येष्ठमा किनेको। प्लान्टको कोलम, प्लान्ट भनेको डीपट्टि पर्छ है, 2 लाख आयो। दोस्रोमा car purchased 3 lakh into 2 multiply 3/3, अश्विनमा किनेको 3/3 नै एब्जर्ब हुन्छ। कार भनेको ब्लक सीमा पर्छ, सीमा 6 लाख राखेँ। जोडौँ कति हुन्छ? ब्लक सीमा 5 लाख र 6 लाखले 11 लाख, ब्लक डीमा 5 लाख र 2 लाखले 7 लाख भयो। त्यो पछाडि घटाउनुपर्छ डिस्पोजल ड्युरिङ the year भनेको बेचेको। हामी बुक सेल्भेज भ्यालु राख्दैनौँ, क्यास सेल्भेज भ्यालु राख्छौँ। त्यो पनि कहाँ दिएको छ? मात्रै ब्लक डीमा छ, ब्लक सीमा त सेल्भेज भ्यालु पनि छैन, डिस्पोजल छरेको छैन। 1 लाख राखेँ, घटाउने हो। 7 लाखबाट 1 लाख घटाइयो, 6 लाख आयो। अब चाहियो रेट। रेट त हामीले सम्झिनुपर्छ है। डेप्रिसिएसन बेसिस आयो। डेप्रिसिएसन रेट भनेको ब्लक सीको लागि 20, डीको लागि 15। एकदम सजिलो आइडिया सम्झिने। ब्लक एलाई 5, बीलाई 25, सीलाई 20, डीलाई 15। बिस्तारै पहिला 5 भएपछि दोस्रोबाट 25बाट घटाउँदै आउने। अब अलोएबल डेप्रिसिएसन आयो, 11 लाखको 20% 2,20,000, 6 लाखको 15% 90,000। क्लोजिङ डब्लुडिबी आयो 8,80,000 र 5,10,000। ठ्याक्कै ए र बीको एन्सर यही हो। हेर्नुहोस् त, 6 मार्क्स र 2 मार्क्स, कस्तो सजिलो छ क्वेसन। अब ओपनिङ डब्लुडिबी नेक्स्ट इयर भनेको भए सेकेन्ड स्टेप पनि जान्थ्यो। अब त्यहाँ अनएब्जर्ब जोडिन्थ्यो, क्यापिटलाइज भयो भने त्यो पनि हिसाब गरेर हेरेर जोडिन्थ्यो। अब हामी त्यहाँ अहिले जानु परेन। क्वेसनले यति मात्रै मागेको छ, हिसाब बढी गरेर चाहिँ बढी मार्क्स आउने होइन। ल, यो भिडियोमा यति नै। तपाईँको इक्जाम आउन आँटिसकेको छ, रुटिन प्रकाशन भइसकेको छ। भिडियो मनपर्छ भने लाइक सेयर गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.